बेलामा चाहिँ अहिले बङ्गलादेशको उदाहरण छ, विद्यार्थीहरूले गर्दा कति चेन्ज हुन्छ भनेर। सरकारी गभर्मेन्टमा के भइरहेछ भन्दाखेरि अहिले यहीँको कुरा गरौँ, बालेन शाहले अहिले के गर्नुभएको छ भने भोलिन्टियर आर्ट टिचरहरू राख्नुभएको छ। अनि जस्तै हाम्रो वाल पेन्टिङमा चाहिँ भोलिन्टियर आर्टिस्टहरूले पेन्टिङ गरिराख्नु भएको छ, तर उनीहरूको हात नचलेको दिन अनि गला नचलेको दिन त सकियो। त्यही भएर हामीले चाहिँ अब दरबन्दी हुनपर्छ हरेक सरकारी स्कुलहरूमा, क्याम्पसहरूमा।
यो कलेजलाई के के समस्या छ, अब माधवजी हुनुहुन्छ बुझेको लेखेको मेन्टर। म यो कलेजमा आउँदाखेरि मेरो एल्बममा मिसिसकेको थियो क्या।
अहिले त चुनाव आउन थाल्यो नि त, तपाईँहरूको प्रोग्राम निरन्तर पनि हुन्छ भन्नुभयो होइन?
तपाईँहरूको विचार के हो? महिलाहरू पनि त्यो ठाउँ पुग्नुपर्छ कि पर्दैन जस्तो लाग्छ तपाईँहरूलाई? के लाग्छ तपाईँहरू यति लामो समयदेखि काम गरिराख्नु भएको छ?
जब म हाम्रो सिलेबसलाई हेर्छु त्यसको स्टडीको लागि सब्जेक्ट नै छैन। के जहिले नेपालीले हिमाल नै बनाएर बस्छ? नयाँ आर्ट फर्म किन गर्दैनन् नेपाली आर्टिस्टले? अर इन्ट्रोड्युस गराउन गाह्रो छ भनेर सोध्नुभएको छ। It's not like हाम्रो सरहरू त्यो पढाउनु हुन्न, they do out of syllabus गरेर, तर बट त हाम्रो सिलेबसमै इन्क्लुड हुन पर्ने होइन। हाम्रो अर्ली क्लास मेबी फर्स्टबाटै त्यो कुरा एउटै आर्टिस्टलाई सिकाउनु जरुरी छैन भनेर सोध्नुभएको छ। यसमा दुई तिनवटा कुरालाई समेट्नु भएको छ। मैले यो अलिकति
हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। नमस्कार, नगेन न्यूज टिभीबाट स्वागत छ हजुरहरूलाई।
के जुन रहेछ मेरो जयकलाक्रान्ति त्यसो महोत्सव माथि।
अन्त आयो, सक्यो। ओहो, तपाईँलाई भेट्न तपाईँलाई खोजिन्छ नि, यहीँ आउनु पर्दो रहेछ।
ल।
के हामी त है।
ए पढ्छु यहाँ चाहिँ
कति पढ्नु, कहाँ पढ्नु, के गर्नु? मलाई चाहिँ अलिकति म्युजिकहरूको
यहाँ अहिले त्यस्तो छ। अरू यहाँ त्यहाँ पनि एक्जामै भइरहेको छ, कार्यक्रम भइरहेको छ। प्रवर्धन हुन्छ र साथसाथै हामी त्यो क्षेत्रमा आफ्नो कलाकारिताहरूलाई चाहिँ अझ राम्रोसँग प्रवर्धन गर्न सक्छौँ भन्ने सन्दर्भमा चाहिँ त्यसलाई सन्दर्भलाई मिलाएर आज हामी केही छलफल गर्नको लागि हाम्रा केही सिनियर व्यक्तित्वहरू बोलाएको छु। म उहाँलाई यहाँ म नाम लिन्छु, उहाँलाई मैले पालै पालो र मैले यसमा अब ऱ्यान्डमली नै नाम लिन्छु। यसलाई आज धेरै हामी यति फर्मली छैनौँ र पनि केही कुरा प्रस्तुत गर्छु। सबभन्दा पहिला आदरणीय अनिता भट्टराई म्याम हुनुहुन्छ। उहाँ एमफिल गर्नुभएको छ, थुप्रै मिलेको उहाँले मास्टर्स पनि गर्नुभएको छ उहाँले, र अहिले पछिल्लो समय उहाँ इन्टरनेसनल आर्टिस्ट पनि हो। उहाँ जल्दो बल्दो एकदम उदाउँदो उहाँ एउटा आर्टिस्ट पनि हो यहाँको, र नेपालमा र अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै ठाउँमा टुर गरेर पनि आइसक्नु भएको छ, विदेशमा विभिन्न ठाउँमा आफ्नो प्रेजेन्टेसन गरेर आइसक्नु भएको छ। उहाँलाई एकदम स्वागत गर्न चाहन्छु र आसन गर्नलाई पनि अनुरोध गरेँ। यसै गरी हाम्रो आदरणीय मदन गोपाल सर हुनुहुन्छ, उहाँ पनि इन्टरनेसनल आर्टिस्ट हुनुहुन्छ, उहाँ सिङ्गर हुनुहुन्छ, उहाँले एमफिल पिएचडी गर्दै हुनुहुन्छ र उहाँ पनि यहीँको विद्यार्थी पनि हो, उहाँ गायक सिङ्गर हुनुहुन्छ। उहाँ सरलाई पनि स्वागत पनि छ र सरलाई पनि त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ आदरणीय दाई भन्नुपर्छ मैले, अझ मलाई उहाँलाई सिकाउनु पनि भएको हो यो कलेजमा। म पहिला मैले नाम लिइहालेँ, उहाँ प्राज्ञ पनि हुनुहुन्छ, आदरणीय नगेनसिंहठकुरी दाई सरलाई उहाँलाई पनि र उहाँलाई मैले नगेनसिंह ठकुरी उहाँलाई यसो गुगलमा मैले लामो समयपछि उहाँसँग फेरि साक्षात्कार गर्ने मौका पाएँ। यसो गर्दाखेरि सर्च गरेँ, नाम मात्रै नगेन लेखेँ त मात्रै सर्च गर्दा थुप्रो भेट्दो रहेछ। मलाई यति खुसी लाग्यो, साह्रै खुसी पनि लाग्यो र उहाँलाई पनि अनुरोध गरेँ बस्न आसन गर्नको लागि। सँगसँगै सुषमा श्रेष्ठ म्याम हुनुहुन्छ, उहाँ नेसनल आर्टिस्ट पनि हुनुहुन्छ, साथसाथै विभिन्न प्रोग्रामहरू र उहाँको यो कलाको योगदान पनि गरिरहनु भएको छ, निरन्तर लागिरहनु भएको छ। उहाँलाई पनि आसन गर्नको लागि अनुरोध गरेँ। साथसाथै हाम्रो इन्जिनियर साहब हुनुहुन्छ सुदर्शन शर्मा सर, उहाँलाई पनि आसन गर्नको लागि अनुरोध गरेँ। उहाँ सङ्ग्राम पनि हुनुहुन्छ, हकका लागि गरेको एउटा सङ्गठन नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। सर पनि सरलाई नमस्कार र स्वागत पनि छ, सर पनि हुनुहुन्छ। र आज हामी कुनै विषयमा छलफल गर्छौँ। अघि मैले तपाईँलाई भनेको जस्तो विषय यहाँ मैले के उठान गरेको छु अहिले ललित कलाको विकासमा विद्यार्थीहरूको भूमिका भन्ने विषय गोष्ठी आज छलफल हो। तपाईँलाई केही एक्सपिरियन्सहरू, केही कुराहरू, उहाँ सिनियर व्यक्तित्व भएको र सिनियर उहाँ तपाईँलाई अनुरोध गर्ने, केही सेयर गर्ने कार्यक्रम पनि हो खासमा। र साथसाथै तपाईँहरूको मनमा केही जिज्ञासा हुनसक्छ। सिन्धु मल्लहरू तपाईँले नाम सुन्नुभएको, रामचन्द्र काफ्लेहरू, उहाँहरू सिनियर व्यक्तित्वहरू, त्यसै गरी हाम्रो के अरे शिव परियारजीहरू, उहाँहरू त्यसपछि नेसनल सिङ्गरहरू यहाँ पढ्दै पनि हुनुहुँदो उहाँहरू अघिल्लो ब्याच।
मेरो आवाजको दायरामा रहनुभएका सुन्दर मनका धनी सम्पूर्णमा न्यानो अभिवादन, नमस्कार, जयकलाक्रान्ति। ललितकला क्षेत्रको बिकाशमा बिधार्थीको भूमिका। जब हामी विद्यार्थी थियौँ त्यतिखेर चाहिँ हामीले चाहिँ एमएफए चाहियो, एकाडेमी चाहियो भनेर हामीले त्यसमा आन्दोलन गर्थ्यौँ होइन, र नयाँ बिल्डिङ चाहियो भनेर गर्थ्यौँ। यो तिनवटामा हाम्रो सीमित थियो। अब बिल्डिङ पनि बन्यो, अनि एकाडेमी पनि बन्यो, अनि मास्टर डिग्री पनि पढियो। तर हामी केही औँलामा गन्ने मान्छेहरू मात्रै यो आर्ट फिल्डमा टिकिरह्यो होइन। कति विदेश पलायन भयो, कति चाहिँ अरू नेपालमा बसे पनि अरू व्यवसाय लाग्यो। अब यसको उत्थान चाहिँ कहाँबाट सुरु गर्नुपर्छ भन्दा हामीबाटै सुरु गर्नुपर्छ। र यसको जग चाहिँ हाम्रो बेलामा चाहिँ पाकिस्तानमा विद्यार्थीहरूले रिभोल्युसन गरेर सरकार चेन्ज गरेको हामीले हिस्ट्री पढ्यौँ। हजुरहरूको बेलामा चाहिँ अहिले बङ्गलादेशको उदाहरण छ, विद्यार्थीहरूले गर्दा कति चेन्ज हुन्छ भनेर। त्यही भएको हुनाले अब हामीलाई सरसर्ती अहिलेको फिगर अनुसार के भइरहेछ भन्दाखेरि, जस्तै तपाईँहरूलाई साधारण नागरिक पनि 60-70 कटेपछि वृद्ध भत्ता खान्छ होइन। तर हामी कलामा लाएर व्यवसायमा नलाएर कलामा लाएर राष्ट्रको लागि केही योगदान गरौँ, नयाँ क्रिएसन गरौँ भन्नेहरूको पनि सामान्य नागरिककै जस्तो स्तर छ। त्यसलाई कसरी हामीले चेन्ज गराउने सरकारबाट। अनि अर्को कुरो, हामी ललित कलामा चाहिँ होइन, ललित कला भनेपछि अब हाम्रो यहाँ गायन, मूर्तिकला र चित्रकला पऱ्यो। र यो हामी यो तिनवटा विधामा लागेको मान्छे, व्यक्तिहरू, कलाकारहरू कस्तो छ भन्दाखेरि बरु प्राइभेट सेक्टरले बरु सब्जेक्ट कोर्स खोलेर चाहिँ प्राइभेट बोर्डिङ स्कुलहरूमा चाहिँ जब दिइराखेको छ कममा, नत्र भने हाम्रो चाहिँ भोकल र हात रोकिएको दिन हाम्रो पेन्सन हुँदैन। अनि केही समस्या पऱ्यो हामीलाई पऱ्यो भने अनि चन्दा उठाउनु पर्ने स्थिति छ। त्यही भएको हुनाले अनि सरकारी गभर्मेन्टमा के छ, सरकारी गभर्मेन्टमा के भइरहेछ भन्दाखेरि अहिले यहीँको कुरा गरौँ, बालेन शाहले अहिले के गर्नुभएको छ भने भोलिन्टियर आर्ट टिचरहरू राख्नुभएको छ। अनि जस्तै हाम्रो वाल पेन्टिङमा चाहिँ भोलिन्टियर आर्टिस्टहरूले पेन्टिङ गरिराख्नु भएको छ, तर उनीहरूको हात नचलेको दिन अनि गला नचलेको दिन त सकियो। त्यही भएर हामीले चाहिँ अब दरबन्दी हुनपर्छ हरेक सरकारी स्कुलहरूमा, क्याम्पसहरूमा। जस्तै हाम्रो ललित कला क्याम्पसमा सरहरू चाहिँ दरबन्दी भएर बस्नुभयो नि त, रिटायर लाइफपछि नि पेन्सन खानुहुन्छ। तर यो ललित कला क्याम्पस बाहेक यति धेरै सरकारी स्कुलहरू छ, त्यहाँ चाहिँ हामी ललित कलाको म्युजिक टिचर, आर्ट टिचरहरूको चाहिँ पेन्सन छैन, जसले जुन दिन प्रिन्सिपलहरूलाई मन परेन त्यो दिन आउट हुन्छ र बेरोजगार हुन्छ। त्यही भएको हुनाले हामीले चाहिँ यसको मुभमेन्ट अब सुरु गर्नुपर्छ। अनि जस्तै अर्को चाहिँ पेन्टिङ, जुन पेन्टिङ छ नि, जस्तै इन्डियामा पनि एमएफ हुसेनको नेतृत्वमा के भयो भन्दाखेरि अब युरोपमा त पहिल्यै भइसकेको थियो, इन्डियामा पनि के गरियो भन्दाखेरि अब पेन्टिङ चाहिँ ब्याङ्कमा पेन्टिङ राखेर लोन दिने अवस्था गर्नुपर्छ भने, अनि राष्ट्रिय पुरस्कार दिनुपर्छ गायककारहरूलाई भने, अनि नेपालमा त्यो लागू भएन, गायक उदित नारायण झाले नेपालको नागरिकता त्यागेर राष्ट्रिय पुरस्कार खाएर त्यहाँको ब्रान्ड बन्नलाई नेपाल त्यागेर इन्डियन नागरिक हुनुभयो। लक्ष्मण श्रेष्ठ भन्ने पनि नेपाली कलाकार हुनुहुन्छ, अझै पनि जीवित हुनुहुन्छ। उहाँले पनि एमएफ हुसेनको त्यो टप 10मा परेपछि उहाँको पेन्टिङ चाहिँ ब्याङ्कमा लोनमा राख्ने भएको हुनाले करोडौँमा जाने भयो। त्यो भएको हुनाले उहाँले पनि लक्ष्मण श्रेष्ठ भन्ने सुन्नुभयो होला कलाकार, उहाँले पनि नेपालको नागरिकता त्यागेर इन्डियन हुनुभयो। तर हाम्रो नेपालमा भयो, तर हामी चाहिँ के हो भन्दाखेरि नेपालमा बसेर नेपालको सरकारलाई नेपालीहरू र पोलिटिसियनलाई बुझाएर हामी र हाम्रो सन्ततिहरू हामी चाहिँ सुरक्षित हुन पर्यो। अरण्यको बेलामा स्वर्णयुग थियो नेपाल र संसारभरिको वर्ल्ड हेरिटेजमा राखेर त्यही लिच्छवी मल्लकालको वर्ल्ड हेरिटेज हेर्न, त्यही काष्ठकला मूर्तिकला त्यही अरण्यको योगदान हेरेर के भइरहेको छ भने नेपाल घुम्न आएछ, नेपाललाई मानेको छ। तर अब हामी अहिलेको पिँढीहरूले चाहिँ डायमन्ड युग बनाउनु पर्यो र हाम्रै बेलामा डायमन्ड युग बनाएर हामी नै जस्तै सेलिब्रेटीहरू हो नि त अरू ठाउँमा त हामीहरू भनेको त अरू बेलामा ब्याचलर डिग्री आर्टिस्ट पढ्नेहरू त सेलिब्रेटीहरू हो। जस्तै मैले पनि इन्डियामा यो पेन्टिङ गर्न गएको थिएँ, म मास्टर डिग्री सकेर जाँदाखेरि मैले 25,000 लेखेँ मेरो पेन्टिङको मूल्य। होइन तपाईँ त मास्टर डिग्री फर्स्ट डिभिजनमा पास गरेको तपाईँको 5 लाखभन्दा तल राख्न मिल्दैन भनेर 5 लाख राखिदिएँ। आफूलाई लाज लाग्यो होइन, तर उनीहरूले त्यो स्ट्याटस बनाइसके, यति पढेकोलाई चाहिँ यति हुनपर्छ। त्यही भएको उनीहरूको चाहिँ भ्यालुएबल भयो पेन्टिङहरू। र तिनवटा कुरा हुन्छ कि एउटा प्र्याक्टिस टु पर्फेक्ट। जस्तै चाइनाले चाहिँ विद्यार्थीहरूले के गर्यो भने प्र्याक्टिस प्र्याक्टिस गरेर पर्फेक्ट गरेर उनीहरूले सस्तो मालहरू चाहिँ विद्यार्थीहरूले बनाएको र तिनीहरू खारिएपछि महँगो मालहरू चाहिँ धनी राष्ट्रहरूमा विकसितमा पठाए। अर्को अमेरिकन थ्योरी छ मिस्टेक टु लर्न, जे छ जे छ गरिहाल सकिहाल। अब हामी नेपालीहरूले चाहिँ पर्फेक्ट टु लर्न गर्नु पर्यो र यसको लागि हामीले चाहिँ यो जस्तो अहिले हामीले ललित कला पढेछौँ नि, फाइन आर्ट पढेछौँ नि, त्यो कसले यहाँसम्म ल्याइदियो त नि भन्दाखेरि पढेका मान्छेहरूले हो। जस्तै हाम्रो चाहिँ दुई थरीका हामी आर्टिस्टहरू हुन्छौँ। एउटा चाहिँ हामी नपढिकन सिक्छौँ, पेन्टिङ गर्छौँ, गाउँछौँ र आफ्नो आफ्नो फ्यामिली र राज्यलाई चाहिँ दिन्छौँ र उनीहरूलाई अरूलाई चाहिँ मोटिभेट गर्नुपर्छ, पढाउनुपर्छ, आफ्नो जानेको ज्ञान बाँड्नुपर्छ भन्ने हुँदैन। फ्यामिलीको लागि पैसा आर्थिक उपार्जनको लागि मात्र अगाडि बढ्ने हुन्छ एउटा त। हामी चाहिँ क्याम्पस पढ्ने भनेको हाम्रा सरहरूले पढेका थिए, त्यही भएर हामीलाई पढायो होइन। अब हामीले पनि के गर्नु पर्यो, हामीले पढेको ज्ञान बाँड्नु पर्यो। तर हामीले ज्ञान बाँड्दै गर्दाखेरि हामी पनि सुरक्षित हुनु पर्यो भन्ने कुरा हो। यो कसरी सुरक्षित हुने र कसरी अगाडि बढ्ने, यस्ता हजुरहरूसँग धेरै क्वेसनहरू हुनसक्छ। त्यही भएर यो विषय उठाउन यसलाई सोलुसन कसरी लाने भन्ने यो अन्तर्क्रिया हो। हजुरहरूले पनि क्वेसनहरू राख्न सक्नुहुन्छ अनि हजुरहरूको क्वेसन अनि मैले यो क्वेसनको उठान गरेँ अनि हजुरहरूको क्वेसन अनि हाम्रो क्वेसन अनि हामीहरू फेरि समाधान गर्छौँ र अन्तिममा चाहिँ फेरि अन्तिम मन्तव्यमा चाहिँ यसरी हजुरहरू पनि क्वेसन र समाधानको कुराहरू हामीले सुन्न पाऊँ होइन, किनकि हजुरहरू त अब एआईको जमानाको मान्छे, त्यही भएको हुनाले हजुरको क्वेसन र समाधान अनि अब मेरो क्वेसन भयो अनि लास्टमा समाधान गरेर आजको अन्तर्क्रिया छोटो मिठो टुङ्गाउने भन्ने कुरा हो। हस् त, धन्यवाद। जय कला।
सबैमा हामी जीवनमा गर्ने एक्टिभिटी, जन्मेदेखि मृत्युसम्म गर्ने एक्टिभिटी 64 कलाभित्र पर्छ पर्छ पर्छ। तर त्यसमध्ये हामीले 5वटा कलालाई चाहिँ हामीले फाइन आर्ट भनेर डिस्क्राइब गरेको छ शास्त्र अनुसार। त्यस कारणले गर्दा what is art? 64वटा हाम्रो जीवनै आर्ट हो। यो अहिले डाँडा पाखा देखिन्छ त्यो सबै आर्ट हो। अब what is music, what is painting भन्दाखेरि के हुन्छ त? It is a form of art. आर्टमा चाहिँ के हुन्छ त? इमेजिनेसन हुनै पर्यो। तपाईँहरू यहाँ आर्ट सिकिरहनु भएको छ कि इमिटेसन सिकिरहनु भएको छ, त्यो त अब मलाई त थाहा छैन। इमिटेसन सिक्नु भनेको आर्ट होइन, तर सुरुमा केही समय इमिटेसनबाटै जान्छ। फेरि बच्चा पनि कसरी बोल्छ, पहिला इमिटेसनबाट बोल्छ, पछि अनि उसले आफ्नो ल्याङ्ग्वेज सुरु गर्छ। तर नर्मली अब ब्याचलरमा हामी चाहिँ डे वानदेखि नै you should be Feel, imagination, creativity, meaningful, aesthetic things, यी कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। अब भनेपछि मिनिङफुल र क्रिएटिभिटी, इमेजिनेसन भनेको सोच हो। भनेपछि हामीले त्यो सोचको विकास हो। आर्टमा लाग्ने मान्छे एक्लो हुन्छ स्वाभाविक रूपमा, घर परिवारबाट एक्लो हुन्छ, समाजबाट पनि एक्लो हुन्छ, किनभने उसको थट फरक हुन्छ। अब विकासको कुरा गरेको छ ललित कलाको विद्यार्थीको भूमिका। अब विकास कुन प्रकारको विकास भन्ने, अब एउटा फिजिकल विकास, एउटा आन्तरिक। सर्वप्रथम त तपाईँहरूले आन्तरिक विकास, तपाईँ आर्ट सिक्न आउनुभएको छ, आन्तरिक विकास चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। र आन्तरिक विकास भनेकै तपाईँले इमेजिनेसन गर्ने क्षमता त्यो लेभलको हुन्छ जुन कुराले समाजलाई, स्वयं आफैलाई र सारा विश्वलाई प्रभावित पारिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि आर्टको भूमिका एकदमै राम्रो छ। हामीले यो आर्टको समस्या राष्ट्रिय स्तरमा, सरकारी स्तरमा हामीले दिन सकेको, घचघचाउन सकेको कुरा चाहिँ हाम्रो कमजोरी छ। त्यसमा हामीले त्यो बेला हामीलाई आवश्यकता भयो कि हामी पढ्दै गर्दाखेरि नगेनजी अघि बोल्नुभयो, हिज अ लिडर, हामीलाई डिग्री चाहिन्छ, हामी डिग्री पढ्न कहाँ जाने भनेपछि आन्दोलन गरियो, डिग्री आयो, अहिले डिग्री पनि पढ्यो। हामीलाई पिएचडी पनि चाहिन्छ, एमफिल पनि चाहिन्छ भनेपछि त्यो कुरा पनि अहिले हामी फर्स्ट ब्याच, अहिले लगभग लगभग 25देखि 30 जनाले एमफिल पिएचडीको पाइपलाइनमा छन्। अब कसले कति टोपी लाउँछन्, सक्सेस नै भयो भने एमफिल पिएचडी पढिरहेको छ। म पनि त्यसमध्येको एउटा विद्यार्थी हो। आर्टको माध्यमबाट संसारमा आज म पाकिस्तान वर्ल्ड कल्चर फेस्टिभलमा गएको थिएँ। यो कलेजलाई के के समस्या छ, अब माधवजी हुनुहुन्छ बुझेको लेखेको मेन्टर। म यो कलेजमा आउँदाखेरि मेरो एल्बम निस्किसकेको थियो क्या, सिस्टममा छ। त्यस कारणले गर्दाखेरि सिलेबसलाई हेरेर, कोर्स कन्टेन्टलाई हेरेर हामी त्यो प्यारोटिक बन्नुपर्छ एक सर्टिफिकेटको लागि। तर बाहिर चाहिँ तपाईँहरूले इमेजिनेसनलाई चाहिँ डेभलप गर्नैपर्छ, नभए तपाईँहरू चाहिँ वर्षौँ वर्ष चाहिँ जिन्दगी ओहो गलत गरिएछ भन्ने कुरा हुन्छ। त्यस्तो नहोस्। हामी तपाईँहरूलाई केही अब वर्कसपहरू यस्तो उस्तो भयो भने हामीले जानेको देखेको।
किनभने मलाई मेन्टल्ली कसैले पनि प्रिपेयर गराइदिएन कि ललित कला पछिको लाइफ तिम्रो कति डिफिकल्ट हुनसक्छ र how you have to deal with this society भन्ने कुरा मलाई कसैले पनि सिकाएन। र each and every day when I go अनि सबमिट my papers, मैले त्यहाँ गर्दाखेरि स्टिल it's very challenging. मलाई कलाकार भनेर स्टिल कसैले पनि चिन्दैन। तपाईँले गरेको मेहनत, तपाईँले गरेको क्रान्ति यहीँ फ्लप भइसक्यो नगेनजी, राइट? अनि मैले त्यहाँ जाँदाखेरि चाहिँ मलाई सुरुमा I was like representative थिएँ म। तपाईँहरूको विषयमा पछि आउँछु, म अलिकति मेरो विषयमा भन्छु, किनभने how I was like मेरो स्टुडेन्ट फ्याब्रियानो भन्ने त पेपर सुन्नु भएको छ होला, कसैले सुन्नु भएको छ फ्याब्रियानो भन्ने paper? Okay, paper, right, Italian paper. म चाहिँ फ्याब्रियानो भन्ने ठाउँमा धेरै दुःख गरेँ, किनभने हाम्रो अझै पनि मेल डोमिनेटिङ सोसाइटीमा म एउटा छोरी मान्छे अगाडि बढ्दाखेरि हजारजना आँखा उठ्थ्यो छोरी मान्छे भनेर अझै पनि, because I am still not capable है फर that society still. अहिले पनि म तलबाट माथि आउँदै थिएँ, आउँदाखेरि अझै पनि तिन चारजनाको आँखा why she's here, आएपछि त बोल्छ यो त भन्ने थियो। And then I was in फ्याब्रियानोमा मलाई चाहिँ कन्ट्री रिप्रेजेन्टेटिभ बनाइयो आफ्टर एमएफए। मैले एमएफए सकिसकेपछि वाटर कलर गर्थेँ। वाटर कलर कामै राम्रो गर्नुभन्दा पनि there should be initiation त कसैले लिनु पर्यो भनेर सो I started. त्यहाँ के गर्यो भने गाह्रो भयो मलाई त्यो मान्छेहरू लिन। पहिले त मलाई काम सबमिट गर्नु पर्थ्यो, मलाई सर्टेन आर्टिस्टहरू चाहिएको थियो, बट त्यहाँ पनि question mark because she is woman होइन, कसरी हामीले विश्वास गर्ने, ओहो फेरि हामी यत्रो यत्रो मर्द हुँदा हुँदै छोरी मान्छे कसरी चाहिँ भयो त त्यहाँ गएर रिप्रेजेन्टेड, कसरी रिप्रेजेन्ट गरिरहेछ, we are मर्द here still here होइन, आउट the society कसरी गइरहेछ भन्ने कुरा हुँदाखेरि पनि still that was a challenge and I did it. तिनीहरूलाई छोडिदेऊ भन्छ, एउटा इङ्ग्लिसमा एउटा वर्ड पनि भन्छ, सो I just उनीहरूलाई तिमीहरू जेसुकै गर भनेर I started. अनि मलाई के भयो भने बल्ल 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 10जना, बल्ल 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 10जना आर्टिस्ट रेडी गरेँ, I submitted. फेरि मलाई जानुपर्ने भयो, भिएफएसमा गएँ, डकुमेन्ट माग्यो, मैले के डकुमेन्ट दिएँ भन्दा म त कलाकार, म रिप्रेजेन्ट गर्दैछु भने बिहाफ अफ नेपाली आर्टिस्टको उसमा जाँदैछु भने त मैले के बुझाउँछु त? अभियसली what I document के बुझाउँछु मैले मास्टर्सको होइन। अनि त्यहाँदेखि एक दुईवटा गरेको मैले त डकुमेन्ट बुझाएँ, but that was not enough. मलाई के गर्यो भन्दा रिजेक्ट। म त्यो दिन मसँग अनि त्यहाँ त ब्याङ्क ब्यालेन्स चाहिने रहेछ, प्रपर्टी डकुमेन्टेसन र लट्स अफ थिङ्स रहेछ होइन। मैले त्यो गर्नु सकेन। सो मैले के गरेँ, धेरैजना आर्टिस्टलाई सोधेँ, इभन वान अफ the यहाँको नेपालको ठुलो बिजनेसम्यान, उहाँको wife was counsellor that time. मैले गएर हात जोडेँ, दिदी मलाई त यस्तो यस्तो छ, मलाई बोलाएको छ, मलाई त फेक दियो, फेरि ट्राई गर्नु भनेको छ, प्लिज मेरो बिहाफ मेरो लागि एउटा चिठी लेखिदिनु भने। मुख मोड्यो उसले, वास्तै गरेन। टुरिज्म बोर्डमा गएँ। नेपाल टुरिज्म बोर्डमा जाँदा what they said कि गाह्रै छ भन्यो। अब मलाई त्यसपछि मैले के बुझेँ भने ए म त बिजनेस गर्नुपर्ने रहेछ भन्ने कुरा, because मेरो रिजेक्ट भयो त्यो वर्ष, जानु पाएन। Next year again I tried. Teacher थिएँ म, स्कुल पढाउँथेँ, स्कुल पढाएर घरजम गरेर दायाँ बायाँ गर्दा पढ्दा हामीसँग कति सेभिङ बच्छ र, अनि कसले दिने हामीलाई काम? यहाँ त सबै हात मोल्ने चाकडीवाला छ, स्टिल there होइन। अझै पनि तपाईँहरू जानुहोस्, तपाईँ राम्रो मुखले बोल्नुहुन्छ भने तपाईँले मार्क्स पाउनुहुन्छ, नभए पाउनुहुन्न। I don't know, हाम्रो पालोमा चाहिँ त्यस्तो थियो है। सरी, म अलिकति तपाईँलाई क्रिटिकल्ली बोल्छु, प्लिज don't mind है। चित्त बुझ्छ म गर्नुहोस्, चित्त बुझ्दैन होइन भन्नुहोस्, पाइन्छ। एन्ड that time मैले धेरै ठाउँमा ठक्कर खाँदा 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 गर्दा पनि भएन। नेक्स्ट टाइम पनि अलिकति चिया पसल,
क्या बात,
म पकौडा र चिया पसल गर्छु। टु बी फ्रेङ्क, मलाई आर्टिस्ट भएर पुगेन, मेरो परिचय पाएन। म कलाकार हुँ भन्नको लागि पनि I have to do business, so I started that. तपाईँहरू गुगलमा गएर खोज्न सक्नुहुन्छ, there is something written about me, गर्न सक्नुहुन्छ है। सो यो अलिकति विडम्बना छ, किनभने हामीलाई कलेजमै सिकाउनु पर्थ्यो, बिङ अ स्टुडेन्ट हामीलाई स्टुडेन्ट लाइफमै सिकाउनु पर्थ्यो, या मेन्टर्सहरू थियो हामीसँग, प्रोफेसरहरू थियो, लेक्चरर्सहरू थियो, जसले यो ठक्कर खाएर तपाईँको त म व्यथा बुझ्न सक्छु नि, मेरो पो तपाईँहरूले नबुझ्न सक्नु होला, तर स्टिल टु गो। तर म त तपाईँहरूको कुरा बुझ्छु नि, तपाईँहरूको कुरा बुझेर मैले नबोल्ने हुन्छ? तर त्यहाँ बेलामा कसैले पनि त्यो कुराहरू कसैले पनि त्यो कन्सर्न देखाएन भयो एउटा कुरा। त्यहाँदेखि मलाई साह्रै भयो, मैले त सरकारी जागिर खान्छु भने माधवजी सायद तपाईँलाई थाहा होला, मैले नेममै तपाईँलाई भेटेँ हो। म परराष्ट्रको, I was good in studies, म परराष्ट्रको जागिर खान्छु किनभने मलाई त बाहिर साहिर जानु पऱ्यो। मलाई इन्स्टिट्युट विद्यार्थी भनेको तपाईँहरू यहाँ सिक्नु आउने हो, सिक्न मात्रै होइन, तपाईँहरू भोलि लाइफमा कहाँ कहाँ हर्डल्सहरू के के कस्ता कस्ता हर्डलहरू यो पनि सिकाइनुपर्छ। You have to be prepared physically, mentally, हरेक कुरामा you have to get prepare. हामी पनि यही ललित कलाको, मलाई याद छ, म यो गेटबाट छिर्दा म म्यारिड थिएँ। मैले प्लस टूको इन्ट्रान्स दिँदा म सिन्दुर लाएर आएको थिएँ कि प्लस टू को इन्ट्रान्स दिँदा, अनि सबैले मलाई हेऱ्यो क्या, सिन्दुर लाएर आएको छ होइन, आइए आइए
प्लस टू थिएन, आइए थियो।
आइए।
आइए होइन आइए। र त्यो आउँथ्यो, कलेजमै आउँथ्यो क्या त्यो चाहिँ, किनभने हामीलाई अलिकति प्रिभिलेज थिएन, काम पनि गर्नु पऱ्यो, खर्च पनि बिहोर्नु पऱ्यो, सबै गर्नु पऱ्यो। यो यहाँसम्म आउनको लागि आफ्नै स्ट्रगल बढी छ। यहाँ आउँदा आउँदा मास्टर्स गर्दा गर्दै मेरो I was like एकल महिला भएँ, त्यहाँ पनि म टपिक भएँ, सकियो मेरो लाइफ त त्यही भित्रमै गजागोल। मेरो कुरा मेरो काम कसैले पनि कहिले पनि कहीँ पनि निकालेन, राइट। अनि विद्यार्थीको भूमिका ललित कलामा आज मैले देखेँ, तपाईँहरूको भूमिका त खोइ I don't know, you have very strong voice अहिलेको हुनुपर्ने। हामी त त्यही बेलामा छुच्चोमा गनिन्थ्यो, if you don't like the teachers हामीलाई राइट्स हामी त मन पर्दैन भन्थ्यौँ। अब I don't know about you, तल प्रिन्ट मेकिङको कतिजना प्रिन्ट मेकिङको को को हुनुहुन्छ हेर्नु, हात उठाउनुहोस् त, कोही पनि हुनुहुन्न होला सायद।
हुन्छ।
हुनुहुन्छ प्रिन्ट मेकिङको कतिजना हुनुहुन्छ? मेसिनै देखेन मैले। अनि मलाई एकजनाले यो के पहिल्यै नै मलाई थाहा थियो यो कुरा, किनभने मलाई एकजनाले भन्नुभएको थियो म्याम हाम्रो मेसिन चोरी भयो भन्नुभएको थियो कि, अनि कहाँ सिक्न जान्छ त, अनि कहाँ जान्छ त, सिक्नु त पऱ्यो, करिकुलम त हुन्छ स्टुडियोमा भन्नुभयो। नाइस गुड भन्नुभयो, तर भित्रको त जस्ताको त्यस्तै देखियो। एमएफए भन्नुभयो, एमएफए पनि जस्ताको त्यस्तै त्यस्तै नै देखियो। यता हामीले नाफा भन्यौँ, नाफा पनि त्यस्तै नै देखियो। भनेपछि there is nothing change.
अहिलेसम्म त केही पनि चेन्ज देखेन भनेपछि विद्यार्थीहरू त बोल्नुपर्ने ठाउँमा स्टिल they are like अझै पनि डराइरहेको स्थिति देखियो क्या स्टुडेन्टहरू चाहिँ। You have to speak, you have to talk about this problems and issues भन्छु क्या म चाहिँ। मेन्टली प्रिपेयर्ड हुनु, किनभने यति धेरै मिहिनेत गरेर यहाँसम्म आउनु भएको छ। तपाईँहरूलाई खासै तपाईँहरूले आफ्नो के भइरहेछ, के पाइरहेछु, what are the like रिसोर्सेसहरू तपाईँहरूले पाउनुपर्ने तपाईँहरूको अधिकार थियो, त्यो त कसैले पनि मैले बोलेको स्टिल देखेन। त्यो थियो हाम्रो पालामा जे थियो त्यो एउटा माहौल त्यही नै अहिले पनि स्टिल त्यही छ। विद्यार्थीहरूको क्याम्पस स्टुडेन्ट मुभमेन्टबाटै सुरु भएको थियो। सो हेर्नुहोस्, आजसम्म आउँदा तपाईँहरूले पाकिस्तानको कुरा गर्नुभयो, के अरे बङ्गलादेशको कुरा गऱ्यौँ भन्दाखेरि स्टुडेन्ट मुभमेन्ट भनेको त भेरी लाइक एफेक्टिभ हुँदो रहेछ भन्ने कुरा त हामी सबैले देखेकै कुरा हो। डेमोक्रेसी आउँदा पनि त महेन्द्र मोरङबाट सुरु हुँदा पनि त it was effective होइन र? त्यही भएर हामी यहाँ छौँ भनिसकेपछि त तपाईँहरूको बोली, तपाईँहरूको power, you have rights to talk about your choices and resources भनिसकेपछि तपाईँहरूले बोलेको त मैले खासै देखिनँ यो विषयमा। तपाईँलाई जे छ चलिरहेछ भन्नुहुन्छ, तपाईँहरू मास्टर्स पास गर्नुहुन्छ, निस्किनुहुन्छ, आफ्नै हिमाल बनाउनुहुन्छ आदिले, किन हामी पनि अझै पनि पेट पाल्ने हिमालै बनाउँछौँ होइन? किनभने हामीलाई त बाहिर गएर कि हेर्नुहोस् त ग्रुपमा बस्नुपर्छ, ग्रुपमा जानको लागि चाकरी गर्नुपर्छ, त्यो मेरो नियत न पहिले थियो, आज पनि छैन। ग्रुप छ, यहाँको सङ्गठनहरू छ, फेभरिजम र नेपोटिजम is very high. यो कुरा तपाईँहरू मेन्टली प्रिपेयर्ड हुनुहोस् है। त्यो बेलामा हामीलाई ललित कला खोलिनुपर्छ भन्नुभयो, तर बाहिरबाटै आएको चाहिँ स्टुडेन्टहरूले नै ललित कला पछि रुल गरिदिनु भयो होइन? भनेपछि त यहाँ पढेकोहरूले त अनि के गर्नुभयो, मास्टर्स पढिसकेपछि के भन्नुभयो भने उहाँहरूले अनि आफ्नो सबैलाई चाहिँ आफ्नो स्थान सुनिश्चित चाहियो क्या एमएफए पढ्ने बेलामा। अनि मैले के भने किन आन्दोलन बाहिर पढेकोहरू आएर चाहिँ थाई टिचर हुनुहुँदैन भन्दाखेरि मैले के भने त्यो टाइममा ओके तपाईँहरूलाई किन टिचर भनेपछि हामी पढेर कहाँ जाने भन्दा सबैले आफ्नो आफ्नो सिट त्यो बेलामा राखेर जानुभयो। सबै टिचरहरू भनेको चाहिँ त्यही बेलामा आफ्नो सिटहरू सबै सुरक्षित गर्नुभयो अनि त्यहाँदेखि पढ्ने बित्तिकै जागिर खानुभयो। म lecture being a woman, being an artist धेरै गाह्रो छ बाहिर, धेरै गाह्रो छ। तपाईँहरू कि चाकरीमा पर्नुपर्छ, तपाईँहरू एक्स्ट्रा भएर काम गर्नुहुन्छ भने तपाईँको त्यत्तिकै तपाईँ चाहिँ एउटा सुरेन्द्र भन्ने महर्जन भन्ने आर्टिस्ट तपाईँहरूले कसैले चिन्नुहुन्छ? प्रिन्ट मेकर कसैले चिन्दैन। He was very good artist, print maker. कसैलाई पनि उहाँको बारेमा मतलब छैन। उहाँले एउटा मेसिन मगाउनु भयो इन्डियाबाट, त्यो मेसिन पनि बेच्नुपर्ने कन्डिसन आयो। आर्टिस्टको हविगत यस्तो छ। It's not good, like तपाईँहरू आर्टमै गुड भएर मात्रै पनि it's not enough, यो कुरा बुझ्नुहोस्। It's very hard and tough, यहीँ ठाउँमा बस्न र उठ्नलाई it's very tough. यो कुरा चाहिँ स्टुडेन्ट हो, बी अवेर अफ that, यो चाहिँ प्रब्लमै छ यहाँ। एन्ड अब लास्ट टाइम दिनुपर्छ स्पेस भन्यो, तर यहाँ त कस्तो छ भने सिन्डिकेट, मेरो स्टुडेन्ट फलानाको क्लासमा पनि उसले पनि नजाओस्, फलानासँग पनि नबोलोस्, फलाना आर्टिस्टलाई नचिनोस्, सकभर उसलाई मात्रै चिनोस्। मैले लेक्चर दिएको होइन, because यो टिचर अहिले पनि भन्छु, टिचरले अझै पनि मैले भन्दा बढी लेक्चर्सहरू अहिले पनि तपाईँहरूको टिचरहरूले अझै राम्रो दिनु सक्नुहुन्छ। It's not lecture है, टिचरहरूले अझै मजाले लेक्चर दिनुहुन्छ क्लासमा तपाईँहरूलाई, they are good in lecture, मलाई थाहा छ। तर मलाई त्यो टाइममा उहाँलाई भने मैले अहिले पनि फेसबुकहरूमा मैले राख्छु, अस्ति पनि मैले मार्चमा इन्टरनेसनल प्रोग्राम गरेँ, मैले बाहिरबाट आर्टिस्ट लिएर आएँ, खै कोही पनि स्टुडेन्टहरू आएन त्यो टाइममा। अनि कोहीलाई मैले भनेँ नि ल्याउ न, ए अझ मैले के भने केयुमा पोस्टर टाँसेँ।
के भन्दाखेरि होइन, जस्तै प्रिन्ट मेकिङको सामान आएन भन्नुभयो नि तपाईँले, यो मेसिन चाहिँ अब त्यो मेसिन यस्तो त होइन होला कि त्यहीँ छ, कसैले नल्याए त होइन होला नि त, केही न केही त होला नि त। त्यो किन आएन र के गर्दा चाहिँ आउँछ होला, तपाईँको धारणा के छ एकचोटि भनिदिनु त।
हाम्रो मेरो मेसिन मगाउँदाखेरि मलाई 4 वर्ष जागिर खानु पऱ्यो क्या, किनभने जबबाट मैले के गरेको थिएँ, लोन लिएको थिएँ, कसो के घर जानुपर्छ।
यत्तिकै त।
यहाँ चाहिँ कस्तो छ भने तपाईँको त्यो चोरी भयो भने कसरी कलेजबाट चोरी हुन्छ क्या मेसिन भन्ने कुरा।
आउला हुन्छ, अरू केही जिज्ञासाहरू पनि सुन्छ।
भएकोले चाहिँ यो ललित कलाको क्षेत्रमा वा यो कलाको क्षेत्रमा चाहिँ महिलाहरू त्यसै पनि एकदम कम स्किल देखिएको होइन, अनि त्यसपछि उहाँहरू पनि त्यो सरकारी तौर हुन्छ ठुल्ठुलो ठाउँमा चाहिँ नपुग्ने कारण चाहिँ के हो? तपाईँहरूले यसको लागि कतिको काम गर्नु भएको छ? तपाईँहरूको विचार के हो? महिलाहरू पनि त्यो ठाउँ पुग्नुपर्छ कि पर्दैन जस्तो लाग्छ तपाईँहरूलाई? के लाग्छ तपाईँहरूले त्यही लामो समय त्यति काम गर्नु भएको छ त्यो पनि?
यति पैसा लागेपछि म यो पढ्छु, यो ठाउँमा काम गर्छु, मेरो भोलि पर्सिको मासिक वार्षिक आम्दानी यति हुन्छ, यसले मेरो परिवार र मेरो जीवन पनि बाँच्छ, साथसाथै मैले यो क्षेत्रमा राम्रो योगदान गरेँ भने मैले इनाम पाउँछु भन्ने त्यसको सुनिश्चितता उसले खोजी पनि गर्छ र उसले सुनिश्चितता देखेको पनि छ, त्यही कारण त्यो विषय पढ्छ।
डक्टर पढ्ने, साइन्स पढ्ने मान्छेले क्षेत्रमा काम गर्ने र त्यो क्षेत्रमा योगदान गर्छु, राम्रो नाम पनि चल्छ। कतिपय ठुला ठुला हाम्रा ब्याङ्करको नाम सुनेका छौँ, उहाँहरूलाई मार्गनिर्देशन उहाँहरूको पछ्याउने हो र त्यो उहाँहरू कतिपय सिनियर व्यक्तित्वहरू आज हामीले खालि यो कार्यक्रम सुरुवात मात्रै गऱ्यौँ र यो कार्यक्रम अब नियमित रूपमा यो कलेजमा चल्नुपर्छ भन्ने मेरो धारणा हो र यो छलफल हुनुपर्छ भन्ने आजको यो सानो एउटा खालि छलफल तपाईँहरूसँग अन्तर्क्रिया मात्रै गरेको र भावी दिनमा अब हामी यसै टपिक्समा रहेर थुप्रै छलफल गर्छौँ र अघि उहाँले भन्नुभएको छ प्रब्लमहरू आइडेन्टिफाई गर्छौँ र त्यो सोल्युसनसम्मै पुग्छौँ। र यहाँ अरू मेरो कुनै धारणा ध्येय होइन र मेरो ध्येय के हो भने म्युजिक सिक्ने मान्छेको एउटा सामान्य हार्मोनियम ट्युनिङ हुँदैन यहाँ चाहिँ, र कोही चित्रकला कुनै को मान्छेको तर सेरामिक्सको म्युजिक कुनै के अरे चाहिँ के अरे मेसिन हुँदैन। र अर्को अघि प्रिन्ट मेकिङ के अरे मेकिङ मेसिनको कुराहरू आयो र त्यो कुरा हुँदैन। सिक्छौँ कि हामीले इन्टरनेसनल लेभलमा हामी प्रस्तुत कसरी हुने,
आवाज सुन्नु भएको छ?
बिस्तारै ठुल्दै जान्छ।
ल, कार्यक्रममा उपस्थित हुनुभएका अतिथिज्यूहरू तथा मेरो आवाजको दायराभित्र रहनुभएका सम्पूर्ण विद्यार्थी साथीहरू सबैमा हार्दिक जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार, जय नेपाल। म पेसाले इन्जिनियर, मेरो पढाइ चाहिँ पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट, मेरो नाम चाहिँ सुदर्शन शर्मा। म त्यहाँ हुँदा त्यहाँको नेपाल विद्यार्थी सङ्घको सभापति थिएँ र त्यहाँ हुँदा इन्जिनियरिङ साहित्यिक समाज भन्ने हाम्रो इन्जिनियरहरूले साहित्य वाचन गर्ने एउटा सभा थियो, संस्था थियो, त्यसको म नेतृत्व गर्ने अवसर पाएर त्यसको पनि अध्यक्ष थिएँ। र साहित्यतर्फबाट तपाईँहरूको ललित कलामा जोडिन पाउँदा म एकदमै खुसी छु। यसमा म प्राज्ञ नगेन सिंहज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। कतिको बुझ्नुहुन्छ, सङ्गठनहरूको आफ्नो एउटा माउथपिस भनेर भन्छौँ हामी त्यसलाई। मुखपत्र प्रकाशन गर्ने क्रममा चाहिँ कलाकार साथीहरूलाई कसरी यो विषयमा जुटाउन सकिन्छ भनेर सोच राख्दै गर्दा सामान्यतया हाम्रो अभ्यास के थियो भने एउटा कुनै व्यावसायिक व्यक्तिलाई सम्पर्कका आधारमा काम जिम्मा लगाउने र उसले काम गरेको आधारमा त्यसलाई पुस्तकमा छाप्ने, कभर पेज डिजाइन भन्छौँ नि हामीले, आवरण पृष्ठ डिजाइन। त्यसलाई चाहिँ मैले के भने भने यसमा सक्दो धेरै साथीहरू कलाका पारखीहरू संलग्न हुन् भन्ने आशयले राम्रो पुरस्कार राशि, अब त्यो बितिसकेको पुरस्कार राशि अहिले चर्चा गरिरहन जरुरी भएन, राम्रो पुरस्कार राशिको घोषणा गर्दै देशव्यापी रूपमा आवरण पृष्ठ डिजाइन प्रतियोगिताको आयोजना गरेँ। त्यसै क्रममा मलाई प्राज्ञ नागेन सिंहज्यूले धेरै सहयोग गरिदिनु भयो, त्यसको मूल्याङ्कनको क्रममा सहयोग गरिदिनु भयो र त्यो कलाको समायोजनको लागि पनि कतिपय त्यसको अवधारणा बनाउने कुरामा सहयोग गरिदिनु भयो। र त्यसरी हामीले चाहिँ प्रतिस्पर्धाद्वारा धेरैभन्दा धेरै मानिसहरूलाई चाहिँ कलाको क्षेत्रको मान्छेहरूलाई सम्बोधन गर्ने प्रयत्न गऱ्यौँ। मैले गर्ने, म सधैँ कलाको पारखी, म आफू पनि साहित्यकार भएको हुनाले मैले आफ्नो ठाउँबाट गर्न सक्ने कलाको सम्मान सधैँ गर्छु। र ललित कलाको विकासमा विद्यार्थीहरूको भूमिका भन्ने विषयमा बोल्नु पर्दाखेरि तपाईँहरूले छ होला, चन्द्रगुप्त मौर्यको उदयको बारेमा तपाईँहरूले सुन्नु भएको छ कि छैन? चन्द्रगुप्त भन्ने भारत एकीकरणका एकजना योद्धा हुनुहुन्थ्यो र उहाँलाई एउटा विद्यार्थी कालदेखि नै चाणक्य भन्ने गुरुले हुर्काउनु भएको थियो। तपाईँहरूले यसबाट के बुझ्नुहोस् भने एउटा समग्र राष्ट्रको एकीकरणको कुरामा समेत विद्यार्थीहरूबाट नै सुरुवात हुन्छ, विद्यार्थीहरूको अभियानले नै त्यो कुरालाई सार्थकता प्रदान गर्दछ। त्यसकारण विद्यार्थी साथीहरू, तपाईँहरू जुन विधामा अध्ययन गरिरहनु भएको छ, जुन काम गरिरहनु भएको छ, त्यसलाई निकै मेहनत साथ काम गर्नुहोला। र अर्को कुरा, म आफै पनि एउटा सङ्गठनको व्यक्ति भएको हुनाले तपाईँहरूको आवाज सङ्गठित हुनुपर्छ। अघि पनि यहाँ थुप्रै कुरा चर्चा भयो, तपाईँहरूका तमाम विसङ्गतिको बारेमा तपाईँहरू चिन्तित हुनुहुन्छ, त्यसले तपाईँहरूको पढाइलाई असर गरिराखेको छ। त्यस्ता विषयहरूमा तपाईँहरूले सङ्गठित स्वर उठाउने प्रयत्न गर्नुहुनेछ भन्ने आशा राख्दछु। यहाँ अघि प्रसङ्ग पनि उठिहालेको छ। अघि विनयजीसँग मैले कुरा गर्दै थिएँ, विनय रिमालजी, जुनले प्रश्न पनि अघि गर्नुभएको थियो। यहाँ यत्रो रिसोर्स, भौतिक संरचना यत्रो छ, यहाँभित्रको तपाईँहरूले बुझ्नु भएको होला हार्डवेयर र सफ्टवेयर भन्ने चिज त बुझ्नुहुन्छ। यो बिल्डिङ एउटा हार्डवेयर भयो, अब यहाँभित्र तपाईँहरूको पाठ्यक्रम ठिकसँग चलिराखेको छ कि छैन, तपाईँहरूले उन्नत स्तरको पाठ्यक्रम पढ्न पाउनु भएको छ कि छैन, त्यो विषयमा तपाईँहरूले सङ्गठित आवाज उठाउनु हुनेछ भन्ने अपेक्षा राख्दछु। अनि म निराशाका कुरा गर्न जान्दिनँ। कोहीको पनि भविष्य सर्टेन हुँदैन, निश्चित हुँदैन र कसैको पनि भविष्य अनिश्चित रूपमा कालो हुँदैन। त्यसकारण सबैले आफ्नो आफ्नो सम्भावनाको खोजी गर्नुपर्छ। अझ तपाईँहरूलाई धेरै पीडा दिइरहेको, म त information technology, information communication engineer हो। एआईमै मेरो डिप लर्निङ, मसिन लर्निङमै मेरो मास्टर्स हो। तपाईँहरूले एआईको बारेमा सुन्नुभएको होला, कलाकारहरूलाई चाहिँ एआईले के गर्छ भन्ने विषयमा पनि सुन्नुभएकै होला। र मैले तपाईँहरूलाई के जानकारी दिउँ, तपाईँहरूको लागि यो खुसीकै कुरा हुनसक्छ कि सृजनात्मकता भन्ने चिज जहाँ छ त्यो एआईले बिट गर्न कहिले पनि सक्दैन। दुईटा कुरा सक्दैन, एउटा ह्युमन केयर सक्दैन, मान्छेले मान्छेलाई गर्ने व्यवहार, मान्छेले मान्छेलाई गर्ने प्रेम, मान्छेले मान्छेलाई गर्ने माया, त्यो एआईले गर्न सक्दैन। र अर्को कुरा सृजनात्मकता, क्रिएटिभिटी भन्ने चिजलाई चाहिँ एआईले बिट गर्न सक्दैन। त्यसकारण तपाईँ यथा बदरी कण्टका, तपाईँहरूले बयरको काँडा देख्नु भएको छ? एउटै रुखमा भएर पनि त्यो बयरको प्रत्येक काँडा फरक फरक खालको हुन्छ। त्यसकारण तपाईँहरू एउटै विषय पढेर पनि प्रत्येक व्यक्तिमा फरक फरक क्षमता छ। एउटै पेटबाट जन्मेका व्यक्तिहरू पनि फरक फरक हुन्छन्, एउटै नक्षत्रमा जन्मेका व्यक्तिहरू पनि फरक फरक हुन्छन्। त्यसकारण आफ्नो फरकपनलाई पहिचान गर्दै त्यसलाई इतिमाम यो भिजानाति कर्मभिन सबद्यते भनेको चाहिँ काम चाहिँ गरिरहनु तर काममा लिप्त नहुनु र कामको फलको लागि पनि एकदमै आशावादी भएर नगर्नु, काम चाहिँ फेरि गरिरहनु भन्ने यो चाहिँ तपाईँहरूले सुनिराखेकै होला। कर्मण्येवाधिकार। तपाईँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु भने तपाईँहरूले आफ्नो शिक्षा क्षेत्रमा भएका विकृतिको विरुद्ध गर्ने कर्म र यसको उन्नतिको लागि गर्ने हरेक कर्ममा हामी साथमै रहनेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
एज अ आर्ट स्टुडेन्ट मैले फेस गरेको प्रब्लम अनि अघि तपाईँले भनेको जस्तै हामी अझै हिमाल नै बनाउँदैछौँ। मेरो क्वेसन चाहिँ त्यही रिलेटेड नै छ भन्नाले स्टुडेन्टको idea how to generate them, even कि आइडिया भनेको के हो? आर्टको जुनसुकै फिल्डमा भए पनि आइडिया भनेको सबै आर्ट फर्मको मदर हो। एन्ड जब म हाम्रो सिलेबसलाई हेर्छु त्यसको स्टडीको लागि सब्जेक्ट नै छैन के जहिले नेपालीले हिमाल नै बनाएर बस्छ, नयाँ आर्ट फर्म किन गर्दैनन् नेपाली आर्टिस्टले, अर इन्ट्रोड्युस गराउन गाह्रो छ भनेर सोध्नुभएको छ। It's not like हाम्रो सरहरू त्यो पढाउनु हुन्न, they do out of syllabus गरेर, तर बट त हाम्रो सिलेबसमै इन्क्लुड हुन पर्ने होइन। हाम्रो अर्ली क्लास मेबी फर्स्टबाटै त्यो कुरा एउटै आर्टिस्टलाई सिकाउनु जरुरी छैन भनेर सोध्नुभएको छ। यसमा दुई तिनवटा कुरालाई समेट्नु भएको छ। मैले यो अलिकति
अहिले भनेको चाहिँ झन् मेरो क्वेसन एन्सर चाहिँ होइन यसपालि होइन, मलाई चाहिँ एउटा सोध्न मन लाग्यो।
होइन, अब त आइगयो, अब त क्वेसन आन्सरकै पालो हो।
के सोध्न मन लाग्यो भन्दाखेरि जस्तै अहिले त चुनाव आउन थाल्यो नि त, तपाईँहरूको प्रोग्राम निरन्तर पनि हुन्छ भन्नुभयो होइन। अनि मलाई चाहिँ खास त्यो कोही प्रश्न होइन कि जस्तो तपाईँहरूले चाहिँ हामीलाई कसरी कन्भिन्स गर्नुहुन्छ मलाई सोध्न मन लाग्यो होइन। जस्तै यो चुनावको लागि होइन, ल ल सरी, यो जुन निरन्तरता हुन्छ भन्नुभयो नि त,
यो चुनावको लागि होइन, यो चुनावको लागि यो कुरा छुट्टै प्रोग्राम हो। यो मेरो प्रोग्राम मैले उहाँहरूलाई अनुरोध गरेर बोलाएको हो, यो चुनावको लागि होइन। चुनाव आयोगमा झन्डा राख्छ यहाँ कुनै पार्टीको,
तर यो चुनाव नै गर्नुभयो नि त तपाईँहरूले। यो एक किसिमको मलाई चाहिँ के लाग्यो भने मलाई अरूको थाहा भएन, मलाई लागेको खालि मलाई लाग्यो कि पछि आयो चुनाव पऱ्यो होला, मलाई थाहा
चुनाव त लागेको छ, चुनाव त लाग्नै पऱ्यो।
चुनाव।
मैले अघि भने नि तपाईँको कुरा उठाउन सबभन्दा पहिलो निकाय चाहिँ अघि भने हाम्रो विभिन्न विभागहरूको कुरा गरेँ मैले।
टुङ्गा ए माधव माधव स्टप स्टप।
सङ्गीतको विद्यार्थीले सङ्गीत विभागमा कुरा गर्नु पऱ्यो, त्यहाँ कुरा सुन्ने क्याम्पस कहाँ जानु पऱ्यो। त्यसमा पनि भएन भने हाम्रो हकलाई लड्ने स्वतन्त्र विद्यार्थी युनियन छ र त्यो युनियनमा इलेक्टेड हाम्रो यहाँ सभापतिज्यू पनि हुन्छ र अहिले कार्यकाली अब फेरि नयाँ इलेक्सन चैत 5 गते हुँदैछ र उहाँहरूलाई कुरा गर्नु पऱ्यो। त्यसलाई त आवाज त उठाउनु पर्छ। त्यो त छुट्टै पाटो हो।
ल अलि अलि अलि
चुनाव नराम्रो कुरा होइन।
हामी यहाँ छलफल गर्न, यो छलफलको कुरा छुट्टै विषय छ। हामीले ललितकलाको विकासको लागि के गर्न सकिन्छ, विद्यार्थीको भूमिका के हुन्छ, हिँड्नुपर्ने बाटो कुन हो, प्रब्लमहरू के के छ भन्ने विषयमा हामी छलफल गर्दैछौँ।
मैले भन्नु खोजेको
इयरको स्टुडेन्ट तपाईँ अझै 3 वर्ष यो कलेजमा हुनुहुन्छ र तपाईँ जानुभयो भने तपाईँले फर्स्ट इयरको स्टुडेन्ट साथीलाई कन्टिन्यू गर्नुपर्छ। तपाईँ हुँदाखेरि मभन्दा सिनियरहरू उहाँहरू हुन्थ्यो, उहाँलाई बोलाएँ र अझै उहाँहरूभन्दा अझै सिनियरहरू कोही अझै सरहरू हुनुहुन्छ, अर्कोभन्दा अझै सिनियर अरू कोही हुनुहुन्छ, विभिन्न समय समयमा बोलाएर यस्ता कार्यक्रमहरू भइराख्यो भने यो विषयवस्तुको विधाका बारेमा, यो विधाहरूको बारेमा छलफल भइराख्यो भने पक्का पनि धेरै खोजिन्ती हुन्छ र कहीँ न कहीँ निष्कर्षमा पुगिन्छ भन्ने मेरो आजको यो कार्यक्रमको मेरो उद्देश्य हो, ठ्याक्कै उद्देश्य। यद्यपि मैले कति कुरा डिल गर्न सकेँ सकिनँ। एनिवे अब म यति नै, अब चाहिँ म हाम्रो पछाडि प्रश्न के थियो, म आउँ थियो, ए होइन, सामान साउन्ड सुनिन्छ भन्नुभएको थियो होला।
पछाडिबाट नि एउटा प्रश्न
हजुर, हस्, अब म आज नगेन सरलाई म यो केही जिज्ञासा टिप्नु भएको छ, त्यसपछि उहाँको
मैले इन्टरप्ट गरेँ है। मलाई जहिले पनि इस्यु के भयो भने एउटा पनि छोरी मान्छेबाट क्वेसन आएन। Why?
त्यो आफ्नो कमजोरी।
I'm not raising gender issue है, तर पनि तपाईँहरूलाई केही छैन मनमा के नडराउनु है, नडराउनु। किनभने कुरो उहाँले मलाई सुरुमा एकचोटि यस्तै गरी कलेजबाट म बोल्ने लिएर जानुभएको थियो, अनि उहाँ सिनियर आर्टिस्ट प्याच्च क्वेसन सोध्थे, आजसम्म बोल्नुहुन्न मसँग राम्रोसँगले, कसलाई फरक पर्छ र, नबोले नबोलो होइन, बोल्दा केही फरक पर्दैन, क्वेसन राख्ने हो, केही पनि फरक पर्दैन, क्वेसन राख्नुहोस् है। तपाईँहरूको पनि मनमा लागेको कुराहरू म छु, तर त्यो टाइममा त के अब उहाँलाई त जुनियर स्टुडेन्ट केटी मान्छेले बोलिदिएको छ, त्यही माथि उसलाई भनिदिएको छ भनेपछि आजसम्म मसँग राम्रोसँग बोल्दैन मान्छे, लेडिज हो फेरि बोल्दैन।
फेरि आर्ट भनेको चाहिँ इन्टर रिलेसन हो है, यो फेरि पेन्टिङ फरक हो, म्युजिक फरक होइन।
प्लिज है, तपाईँहरू बोल्नुहोस्, बोल्नुहोस् है, यहाँ आउने यहाँ नआउने हुँदैन, यहाँ बोल्नुहोस् क्या, क्वेसन राख्नुहोस्, रेज गर्नुहोस्, केही
फेरि
छन त पढाउनु जरुरी छ, तर भोलि पर्सि म पछि कि
फरक पर्दैन।
हजुरहरूलाई
धेरै कुरो बोल्दा बोल्दा कहाँ पुग्छ।
यो 5-6 वटा किताब पनि ल्याएको छु कि हामीले गरेको प्रोग्रामहरू, हामी क्याम्पस पढ्दाखेरि गरेको प्रोग्रामहरू के कतिपय छैन। मैले हाम्रो क्याम्पस चिफलाई पनि यो सकेपछि लाइब्रेरीमा हस्तान्तरण गर्ने भनेर जस्तो हामी आफूहरू जस्तै विद्यार्थी हुँदाखेरि गरेको प्रोग्रामहरू हो कि यो होइन, यो पनि ल्याएको। अनि ल है, लगभग अहिलेसम्म लगभग हामीले 9 जना वक्ताहरू यो बोल्नुभयो हजुर, 9 जनाहरूले, र यसलाई मैले बुदागत रूपमा टिपिराखेको छु। र सुरुमै भनौँ, गर्नु र नगर्नु बराबर भयो भने गर्नु रोज्छन् रे के। त्यही भएर आविष्कार भनेकै अल्छीहरूले गरेको, त्यही भएर हातमा मोबाइल भयो अरे के। त्यही भएर हामीहरूले चाहिँ सुरुबाटै जान्छौँ। ललितकला क्षेत्रको बिकाशमा बिधार्थीको भूमिका विषयक अन्तरक्रिया कार्यक्रम। हामीले चाहिँ प्रब्लम फाउन्ड आउट गरेर सोलुसन जाने। अहिलेको क्लासरुमको प्रब्लमदेखि र हाम्रो जिन्दगी भोलि बाबुआमा हुन्छौँ नि, बाबुआमा हजुरबा हजुरआमासम्म पनि हाम्रो आर्टिस्ट लाइफको सोलुसन गर्ने भनेर यो प्रोग्राम गरिएको हो। र सुरुमा अब माधव पाण्डेजीले भन्नुभयो आर्थिक उपार्जन कसरी गर्ने, त्यसैको लागि यो प्रोग्राम गरियो भन्दा भयो। अनि हाम्रो मदन गोपाल सर एकदम अहिलेको होइन व्यस्त, देश विदेशमा अब कार्यक्रम गर्दै गाउँदै हिँड्ने भनेपछि होइन व्यस्तै हुनुहुन्छ। तैपनि उहाँ नि विद्यार्थी हुँदाखेरि सोयोमा गएर अनि बाहिर बाहिर सङ्गठनमा गएर पनि इभेन्ट गर्नु। तपाईँहरूलाई थाहा छ, जस्तै शिव परियार चिन्नुहुन्छ नि, यहाँ हामीले एउटा भित्ते पत्रिका चलाउँथ्यौँ, म सम्पादक थिएँ, शिव परियार सहसम्पादक हुनुहुन्थ्यो, अनि अर्को सहसम्पादक भनेको ललित कला प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव हुनुहुन्छ देवेन्द्र ढुङ्गेली भन्ने। हामीले त्यसरी अहिले उहाँ एउटा चाहिँ गायक हुनुभयो, एउटा ललित कला प्रज्ञा प्रतिष्ठानको हुनुहुन्छ। हामीले भित्ते पत्रिका चलाउँथ्यौँ। अब मैले नि अब नोटिस चाहिँ हाम्रो आज हेर्दैखेरि विद्यार्थीको भित्ते पत्रिका त छैन छैन, क्याम्पसको नोटिस बोर्ड पनि भुइँमा झरेको देखेँ कि। अनि तपाईँहरू कसरी सुसज्जित हुने, तपाईँहरूको आवाज कसरी अगाडि बढाउने, क्याम्पसको नोटिसै अब माथि हुन आई लेभलमा हुन पर्ने हिसाबमा छ। अनि विद्यार्थीको गुनासो क्रिएटिभहरू राख्ने आफ्नो विद्यार्थीको भित्ते पत्रिकै रहेछ कि। अनि हाम्रो बेलामा त हामीले भन्यौँ नि, हामीले बेलामा के गर्यौँ भन्दाखेरि बिल्डिङ चाहिन्छ भन्यौँ। हाम्रो सपना थियो तपाईँलाई थाहा छ हामीले यो क्याम्पसको क्याम्पस सिट फेरिदियौँ। एकदम दबाब आएपछि मैले माधव पाण्डेलाई कार राखिदिएर म पोखरा गएर यो आन्दोलन सुरु गरेर क्याम्पस सिपै हटाइदिएँ। किन भन्दाखेरि नाम नभनौँ, किन भन्दा होइन नाम नभनौँ, व्यक्तिगततिर नजाऊँ नि, त्यो इतिहास। किन भन्दाखेरि एमएफएमा जब एमएफए छ नि, एमएफए पढ्ने बेलामा हामीले कोर्स छैन भने हामीले 2 लाख खर्च गरेर म उयोमा थिएँ उप सभापति, कोर्सको लागि इन्डिया पठाइयो, कोर्स तयार भएर आयो, तैपनि एमएफए बन्दैन। अनि हामीले यस्तो पोलिटिकल लिडरहरू हुन्छ नि त, स्वतन्त्र विद्यार्थी, पोलिटिकल लिडर नेताहरूलाई सबलाई गएर सोद्धाखेरि त तपाईँको क्याम्पस सिफ्टै यहाँ आएर त्यो थाहा भए चाहिँ गर्नुहुन्न भन्ने कुरो थाहा भयो। त्यहाँपछि प्रब्लम हामीले यहाँ धेरै आन्दोलन गऱ्यौँ, धेरै मुभमेन्ट गऱ्यौँ। हामीले जस्तै यहीँ भवन थियो तैपनि ट्युमा गएर हामीलाई एमएफए चाहिन्छ भनेर ब्याचलर फर्स्ट इयर आइएफए र एमयुज या बिएफए ट्युको भवन बिल्डिङमा गएर पढाइयो हामीले। टिचर त आउनु भएन, हामीले सिनियरले जुनियरहरूलाई पढाएर सुरु गरिदियौँ कि आन्दोलन। अनि त्यहाँपछि वास्तवमा हाम्रै क्याम्पसमा बस्ने हाम्रो गुरुहरू बाधक हुनुहुन्छ भने चाहिँ हामीले क्याम्पस सिपै आउट गर्यौँ। अनि जसले एमएफएको लागि सिग्नेचर गर्नुहुन्छ, जुनसुकै पार्टीको हुनुहुन्छ, उहाँलाई हामीले एक्सेप्ट गऱ्यौँ र एमएफए ल्यायौँ। जस्तै ललित कला एकाडेमीको कुरो छ, हाम्रो बेलामा एकाडेमी थिएन, एकाडेमी आयो सबै सकिन्छ भन्ने भयो। जस्तै एमएफए आयो, एमफिल आयो, पिएचडी आयो होइन। एमफिल र पिएचडीको लागि चाहिँ हामीले धेरै मिहिनेत गर्नु परेको। सामान्य एमएफए सकेपछि हामी कहाँ जाने? हामीले एमएफएको लागि किन आन्दोलन गऱ्यौँ भन्दा मैले जब ब्याचलर पास गरेँ नि, हामी 200 जना थियौँ, 4जना मात्रै पास भएको हामी ब्याचलर पास। 4जना पास हुँदा हामी 4जना दिल्ली गइयो। दिल्ली जाँदा के थाहा भयो भन्दा हामी त 3 वर्ष ब्याचलर पढिरहेको रहेछौँ, उहाँ त फर्म धरी भर्न पाइएन हामीले। त्यहाँपछि हामी फर्किएर आयौँ, यहाँको शिक्षा नीति खराब रहेछ, फर्मै भर्न नपाउने हामी भनेपछि हामीले आएर बल्ल एमएफएमा म रिटर्न यहाँ आएर म्युजिक र मूर्तिमा एडमिसन भएर एमएफएको आन्दोलन सुरु गरेँ। किनकि यदि म पढ्न पाएको भए म खुदै एमएफए पढ्थेँ। सर जे जे आर्ट स्कुल भन्थे, यहाँ सिफारिस गरेको सर जे जे आर्ट स्कुल हाम्रा गुरुहरू पनि त्यही पढेर आएको, त्यही भएर दिल्ली गइयो, मुम्बईमा गइयो। पढ्न नपाएपछि फेरि रिटर्न भयो। अनि फोर्थ इयर लागू गर्नुपर्छ भनेर हामीले आन्दोलनको मुभमेन्ट गऱ्यौँ र हामीले मुभमेन्ट गर्दाखेरि बल्ल, किनकि हामीले चाहिँ पढ्न पाएनौँ एमएफए नभएर। अरूहरू फ्याकल्टी जुन छ नि, इन्जिनियरिङ, साइन्स, डक्टर पाएको, उनीहरू चाहिँ त्यो आन्दोलनै बुझेनन् हाम्रो, किन उनीहरूको त मास्टर डिग्री थियो। जब उनीहरू बाहिर प्रोसेस गर्न थाले नि, अलिकति यो अस्ट्रेलिया, अमेरिका, क्यानाडाको कुरा आयो नि, त्यतिखेर बल्ल उनीहरूले फोर्थ इयर बुझ्यो। त्यसको नेतृत्व ललितकला क्याम्पसले गर्यो कि हामीले फोर्थ इयर नभएको हुनाले उनीहरूले मास्टर डिग्री बाहिर पढ्न पाएन भने बल्ल बुझ्यो। अनि संसार कहाँ पुगिसक्यो रहेछ। अनि हाम्रो कारणले अहिले तपाईँहरूले 4 वर्ष पढ्न पाइराख्नु भएको छ कि त्यसको नेतृत्व ललित कलाले गर्यो। एकाडेमी थियो, हामीले छुट्टा छुट्टै हुन पर्यो, एउटै मात्रै थोरै बजेटको एउटै मात्रै मान्छे राखेर ललित कलाको विकास भएन भनेर हामीले के गर्यौँ, नाट्य समितिको छुट्टै, साहित्यको छुट्टै र ललित कलाको छुट्टै एकाडेमीको 3टा माग राखियो र गिरिजा प्रसाद कोइरालासम्म गइयो हामी। त्यहाँपछि के भन्यो भने हामी 25 वर्षभन्दा मुनिका रहेछौँ, हामीलाई सांसद पनि चाहिन्छ ललित कलाको भन्ने डिमान्ड गऱ्यौँ हामीले। अनि एमएफए ल्याउँदाखेरि हामीलाई ललित कला विश्वविद्यालय चाहिन्छ भन्यो। अनि त्यसपछि विश्वविद्यालय दिन सकिन्न, एमएफए दिने, एमफिल दिने, पिएचडी दिने भन्यो। त्यही भएर अब हजुरहरूको पालो चाहिँ सोलुसन के भन्दा हामीहरूले पिएचडीसम्म पुऱ्यायौँ, हजुरहरू अब सङ्गठित भएर ललित कला विश्वविद्यालयको डिमान्डको लागि मुभ हुन पर्यो। अनि सातैवटा प्रदेशमा ललित कलाको ब्याचलर लेभल पढाइ हुन पर्यो, सरकारी लेभलको, जसरी यो ललित कला छ नि त्यसरी। अनि बल्ल तपाईँहरूको रोजगारी, जस्तै अहिले मैले माधव पाण्डेजीकै उसमा बोलिरहेको छु होइन, उसलामा यसमा आर्थिक उपार्जन, जस्तै हामीले के गरौँ भन्दाखेरि हामीले एउटा कहिले भन्दाखेरि तपाईँलाई एउटा किताबमा यो हामीले नेसनल एक्जिबिसन गर्छौँ पोखराबाट। यहाँ हामीले सधैँ चैतमा 9 बुँदे प्रधानमन्त्रीलाई डेलिगेसन बुझाउँछ। 9 बुँदे। जस्तै सोलुसन के हो भन्दाखेरि हामीहरूको पेन्टिङ किन बिक्दैन, समाधान कसरी हुन्छ भन्दाखेरि हरेक सरकारी कार्यालयमा अनिवार्य पेन्टिङ मूर्ति किनिन पर्यो सजावटको लागि। पहिला पहिला चाहिँ ढुक्का खोपेर पेन्टिङ राख्ने चलन थियो शाहकालीन राजाकालीनमा, अहिले त्यो छैन। विदेशमा सामान्य घर बन्दाखेरि प्रब्लम भयो, तर यति राम्रो जुन छ नि मिटिङ हल, टिभी रुम हामी छ नि, त्यसमा एउटा पेन्टिङ मूर्ति होइन। जस्तै तपाईँहरू एमबिसीहरू जानुभयो भने त्यहाँ म्युजिकल हल हुन्छ, होम थिएटर हुन्छ, अनि पेन्टिङ स्कल्पचरहरू हुन्छ कि। उनीहरूको विदेशमा चाहिँ अस्ति केरलामा मेरो एउटा साथी आउनुभएको थियो, नेपालमा उसले गर्दाखेरि उसले होम थिएटर, म्युजिक हल अनि पेन्टिङहरू र स्कल्पचरको डिजाइन दिँदाखेरि यो के गरेको भने अरे के, यही इन्डियाको केरला भन्ने ठाउँ एकदम विकसित छ नि, त्यहाँ पनि त्यो नगरेर त नक्सा पास हुन्न अरे के कुनै प्रान्तमा। अनि पो बल्ल कला किन्छन्, म्युजिक सुन्छन्, अनि मूर्ति बिक्री हुन्छ। हाम्रो के छ, जति 5 तले बिल्डिङ भन्दा स्वीकृति छैन, 10 तला बिल्डिङ बनाउँछन्, तर पेन्टिङ त्यहाँ हुनपर्छ भन्ने छैन। तपाईँहरूलाई थाहा छ, 5 स्टार होटल जानुभएको छ भने अनिवार्य पेन्टिङ हुनैपर्छ, 3 स्टारमा नि हुनैपर्छ।
हुनैपर्छ, त्यो कुराले क्रेडिट हुन्छ।
त्यो कुरा अनिवार्य हो। यो कुरा चाहिँ हामीले घरहरूमा लागू गऱ्यौँ भने हाम्रो आर्थिक अवस्था सुनिश्चित हुन्छ भन्ने कुरा। अर्को कुरा जस्तो अघि मैले बालेन शाहको नि कुरा गरेँ नि, जस्तै पार्ट टाइम टिचर मात्रै राखेको छ म्युजिकको, कलाको, मूर्तिको, वाल पेन्टिङ पनि पार्ट टाइम मात्रै राखेको छ, तर दरबन्दी दिन पर्यो। यो कुरा त कसले उठाउने त नि? दरबन्दी भयो भने पो अनि उसको रिटायर लाइफमा पनि उसले पेन्सन पाउँछ, नत्र भने अहिले हात र गला कामिन्जेल काम गर्यो अनि रिटायर हात केही भयो, गला बिग्रियो भने त सकियो। त्यही भएर हामीले एजेन्डा के भने अब दरबन्दी हुन पर्यो, हामी पार्ट टाइममा होइन फुल टाइमर हुन पर्यो र दरबन्दी हुन पर्यो। यसमा हामी सङ्गठित भएर उठ्न पर्यो। जस्तै यो कुरा अर्को के भन्दाखेरि तपाईँहरूले यो पत्र पत्रिकाहरू, अनलाइनहरू, टेलिभिजनहरू हेर्नुहुन्छ नि, त्यसमा नेपाल प्रेस काउन्सिल भन्ने हुन्छ। त्यो प्रेस काउन्सिलले के गर्छ भने क ख ग भनेर लाखौँ पैसा दिन्छ। तपाईँहरूले कान्तिपुर भन्ने पत्रिका हेर्नुभएको छ नि, त्यहाँ कला र शैली भन्ने छ। त्यो कला र शैली भन्नेमा के हुन्छ भने एउटा दुइटा म्युजिकको अनि चित्रकलाको कहिले हुन्छ कहिले हुन्न, अनि बाँकी सबै विज्ञापन हुन्छ। त्यो किन त्यो भयो भन्दाखेरि, उनीहरूले हामीहरू कलाकर्मीहरू नबोलेर के बुझ्यो नि, त्यो कला शैलीमा उनीहरूले त्यो कला शैली पेज राखेर लाखौँ रुपियाँ सरकारसँग लिइरहेको छ कि कान्तिपुरले धरी, तर त्यहाँ दुईवटा न्युज हालेर विज्ञापन हालेर त्यो पेजै के गरिरहेको छ, खाली गरिरहेको छ। यदि त्यसो गर्दो हो भने पुरै हाम्रो न्युज आएको भए हाम्रो कला सङ्गीतको विकास हुन्थ्यो। यदि प्रेस काउन्सिलमा नि हामी सङ्गठित भएर दबाब दिनुपर्छ। पहिला पहिला म चाहिँ आफूहरू जस्तै ब्याचलर पढ्दाखेरि 25वटा पत्र पत्रिकामा कार्टुन गर्थेँ, मैले कार्टुन बनाउँथेँ। किन भन्दाखेरि हामीले त्यतिखेर कार्टुन क्लब खोलियो, अनि कार्टुनमा कुरा गर्दाखेरि कार्टुन साप्ताहिक पत्रिकाको अगाडि पृष्ठमा कार्टुन छापियो भने त्यसले 5 नम्बर पाउँथ्यो कि एउटा कार्टुनले। त्यो चाहिँ क ख ग भन्ने प्रेस काउन्सिलमा नम्बर पाउँथ्यो। अनि त्यही भएर हामीहरू सबैले कार्टुन बनाउँथ्यौँ, अनि हाम्रो पकेट खर्च हुन्थ्यो 500 पाइन्थ्यो हामीले हप्तामा 500 2000, त्यो बेलामा कोठा भाडै जम्मा 1200को हुन्थ्यो होइन, हामीसँग त्यसरी पैसा हुन्थ्यो। तर अहिले त्यो कार्टुन हराउँदै गयो, किनकि त्यो राखे नि कसैले पनि नराखे नि क ख गमा पनि भएपछि त्यो हरायो। त्यसको मुभमेन्ट त हामीले गर्नु पर्यो होइन। अनि अर्को कुरा चाहिँ जस्तै कलाकृतिहरू जस्तै यसको मुभमेन्ट गर्नु पर्यो। हामीले धेरै ठाउँमा उदाहरण गरेँ। योभन्दा पहिलो वर्षको उसमा एउटा समीक्षा भएको थियो नेपाल प्रज्ञा प्रतिष्ठानमा, त्यहाँ के भयो भन्दाखेरि राम्रो पेन्टिङ बनाउन त्यसै किनिहाल्छ भने। त्यतिखेर ठुल्ठुला नेपालका वरिष्ठ कलाकारहरू थिए। मैले भने उहाँहरूले मूर्ति चित्र राम्रो बनाउनुहुन्न भने, मैले बनाउनुहुन्छ भन्नुभयो। अनि किन घर घरमा ग्यालरी ग्यालरीमा थन्किएको छ त नि, स्टोरी स्टोरीमा किन पेन्टिङको मूर्ति थन्किएछ भन्दाखेरि बल्ल नाजवाब हुनुभयो। इन्डियामा पनि एमए भूषणको कारणले गर्दा उसले नेतृत्व गरेर ब्याङ्कमा गएर पेन्टिङ राखेको कारणले अहिले पनि तल्लो स्तर विद्यार्थी लेभलको नि पेन्टिङ उ गर्नुहुन्छ। जस्तो हाम्रो कौशल हमाल हुनुहुन्छ होइन, उहाँ पाकिस्तान पढेर आउनुभयो, उहाँ भविष्यमा खत्रै आर्टिस्ट बन्छ भनेर उहाँको पेन्टिङहरू टिचरले किनेको होइन, अमृतको हो क्या, अमृतको उहाँले, किन यो भविष्यमा खत्रै आर्टिस्ट हुन्छ भनेर स्टुडेन्टको चित्र टिचरले किन्छ। तर हाम्रो रेकर्डमा विद्यार्थीको चित्रहरू टिचरले किन्दै किन्दैन, किनकि आफ्नै भविष्य सुनिश्चित छैन होइन। यस्तो कुराहरू जस्तै अब कौशलहरू हामीहरू धेरै स्कलरसिप गरेर विदेशहरू गए, धेरै अफरहरू आए, त्यो चाहिँ हामीहरूले प्रेसर दिने हो के। हामीहरू सङ्गठित हुने, जस्तै यहाँ स्वतन्त्र विद्यार्थी युनियन छ, नेविसङ्घ छ, अनुराग शिल्पी छ, अखिल छ, उनीहरूको नेतृत्व भनेको यहाँ लिङ्क हुन्छ। त्यो लिङ्क चाहिँ उनीहरूको विद्यार्थी सङ्गठनमा हुन्छ र उनीहरूको सङ्गठनको सांसद हुँदै सरकारसम्म हुन्छ। ती सबै सङ्गठनलाई हामीले प्रयोग गर्ने हो, किनकि हामीहरूले चाहिँ कला विकासको लागि पोलिटिक्स भन्छ कि यसलाई, नत्र भने यो भवन एमएफए एकाडेमी आउँथेन। हामीले उहाँ अन्तजीले भने जस्तो गनाउने टोयलेटको लागि मात्र लडेनौँ हामी। जस्तै एमफिल एमएफए होइन, जस्तै उहाँलाई पाकिस्तानले बोलायो, तर उहाँको ब्याचको धेरैजना त छैनन् नि त यो फिल्डमा, अरू व्यवसायमा लागेर बसेछ। किन भन्दाखेरि उहाँले लिडरसिप गर्दै गर्दै आफूमा अनि प्रभावित गर्नुभयो भन्ने कुरा आयो। जस्तै अब विनय रिमालज्यूले भन्नुभयो होइन, इन्टरनेसनल प्रतियोगितामा सहभागी भन्ने विनय रिमाल होइन, एउटा तपाईँलाई nagenart.com भन्ने वेबसाइट हेर्नुहोस्, त्यहाँ हरेक वर्ष राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रोग्राम गरिन्छ हामीले है। nagenart.com भन्नेमा आर्टिस्ट फर आर्टिस्ट भन्ने एउटा इन्टरनेसनल प्रोग्राम गरिन्छ, त्यहाँ तपाईँहरू निःशुल्क सहभागी हुने हो र तपाईँहरूले आफ्नो पेन्टिङ त्यहाँ बेच्न पनि सक्नुहुन्छ। र त्यहाँ हामीले एकचोटि लाइभ अक्सन पनि गरेको थियौँ, नेपालमा लाइभ अक्सन पनि छ त्यहाँ। हामीले सानो स्कुल पढ्ने बच्चाहरूदेखि लिएर अन्तर्राष्ट्रियको लाखौँ पर्ने पेन्टिङहरू पनि बिक्री सरकारले गरेन। तपाईँहरूलाई थाहा छ इन्टरनेसनल भन्दाखेरि तपाईँको अहिलेसम्म जति एआई भए पनि एप छैन नि नेपालमा, आर्टको एप छैन नि। आजभन्दा 7 वर्ष अगाडि फाइन आर्ट एप सुरु गरेको थियौँ हामीले, मोबाइल एप। त्यतिखेर बल्ल फेसबुक होइन, युट्युब यस्ता एपहरू स्कुल क्याम्पसको एप नहुँदा सुरु गरिएको थियो। तर के भने 100जनाभन्दा बढीले त्यो मोबाइल एप राखेन भने प्ले स्टोरले हटाइदिँदो रहेछ। त्यतिखेर हामीले 1000जनाभन्दा बढी कलाकारको नाम राखेको थियौँ। अलिअलि चाहिँ हाम्रो अरूको कसै कसैको मोबाइलमा छ, त्यो हाम्रो कस्तो चलाउनै नजानेर कि, अनि स्टोरेज धेरै हुने अनि फालिदिने। अहिलेको जस्तो स्मार्टफोन थिएन। 100जनाभन्दा बढी त्यो फाइन आर्ट एपमा नभएको कारणले त्यो क्यान्सल भयो। अनि धेरैले चाहिँ विदेशीहरूले चाहिँ त्यो app Nepal fine art app हेरेर धेरै कन्ट्याक्ट भयो हामीलाई। पछि चाहिँ त्यो प्ले स्टोरले हटाइदियो, छैन। त्यही भएर तपाईँहरूलाई जस्तै अनिताजी, हाम्रो सुषमाजी होइन, हाम्रो मदनजी जस्तोले हामीले, अनि हाम्रो अघि सुदर्शनजीले भन्नुभयो नि, उहाँले मलाई कभर पेज बनाएर मैले कभर पेज उहाँहरूसँग सल्लाह गरेर के गर्ने भने होइन, यो 50,000लाई यो फर्स्ट पुरस्कार 20,000 अनि बाँकी 5,000लाई 5-5 हजार कि कति होइन, 5-5 हजार दिएर यो 6जनालाई पुरस्कार गरिदिए आर्ट फिल्डमा राम्रो हुन्छ भनेर सङ्क्रान्तिको कभर पेजको कम्पिटिसन गराइयो।
हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।